आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म बोल्दैछु युवा ज्योतिषी मनिष अर्याल। अनलाइन खबर टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीहरू यस्तो विषय लिएर आइरहेका छौँ जुन हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ र हामीहरूले थाहा पाई नपाई त्यसको फल प्राप्त गरिरहेका हुन्छौँ। शुभ तथा अशुभ दुवै फलहरू हामीहरूले भोगिरहेका हुन्छौँ र आज धेरै दर्शकवृन्दहरूको अनुरोध र प्राय व्यक्तिहरूको जिज्ञासाको विषयलाई लिएर म यहाँ सामु प्रस्तुत भइसकेको छु। आजको विषय छ सपनामा नाग वा सर्प देखे के हुन्छ? आखिर सपना भनेको के हो त? कुन समयमा देखेको सपनाको फल कति समय अवधिभित्र प्राप्त हुन्छ र सपना कुनमा के देखेमा कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा हामीहरू यस भिडियोमा कुरा गर्नेछौँ। राति सुतेको बेलामा देखिने हरेक सपनाको अर्थ तथा सङ्केत हुन्छ। सपनाले हामीलाई केही न केही कुरो सङ्केत गरिरहेको हुन्छ, तर कुनै सपनाहरूले शुभ फल दिन्छन् भने कुनै सपनाहरूले अशुभ फल दिने गर्छन्। सपना नदेख्ने कोही हुँदैनन्। त्यसै गरी विभिन्न सपनाहरूको विभिन्न फल हुन्छ। सपना भनेको अवचेतन मनबाट उत्पन्न हुन्छ, जुन हामीहरू रात्रि स्वप्न अवस्थामा देख्ने गर्दछौँ। त्यसै गरी रातको पहिलो प्रहरमा देखेको सपनाको फल हामीहरूलाई एक वर्षभित्र प्राप्त हुन्छ। रात्रिको दोस्रो प्रहरमा देखेको सपनाको फल हामीहरूले 6 महिनामा प्राप्त गर्नेछौँ। त्यसै गरी तेस्रो प्रहरमा देखेको सपनाको फल हामीहरूले 1 महिनामा प्राप्त गर्नेछौँ भने चौथो प्रहरमा देखेको सपनाको फल 3 हप्ताभित्र प्राप्त गर्नेछौँ। यदि तपाईँले सपनामा कालो नाग देख्नुहुन्छ भने सम्झनुहोस् तपाईँको शत्रुहरू वृद्धि हुँदैछन्, तपाईँको सङ्कटको समय आउँदैछ र तपाईँको पछाडि कुरो काट्ने व्यक्तिहरू पनि बढ्दैछन्। त्यसै गरी तपाईँले कालो नागलाई टुक्रा टुक्रा पारेको देख्नुहुन्छ भने तपाईँ ठुलो सङ्कटबाट मुक्ति पाउनुहुनेछ, तपाईँको शत्रुमाथि विजय प्राप्त हुनेछ। त्यसै गरी नागले मानिस तथा पशुलाई निलेको देख्नुहुन्छ भने तपाईँको आफन्त वा इष्टमित्रको दुःखद समाचार सुन्नु पर्ला। त्यसै गरी नागले बटारेर लगेको छ तर केही गरेको छैन भने तपाईँको उन्नतिको समय रहनेछ, प्रमोसन पनि हुनेछ र तपाईँको विघ्न बाधाहरू पनि सबै पन्छिएर जानेछन्। त्यसै गरी तपाईँले नागलाई आफ्नो मणिसहित देख्नुभयो भने तपाईँले प्रशस्त धनलाभ गर्नुहुनेछ र फसेको पैसाहरू पनि तपाईँको उठ्नेछ। त्यसै गरी तपाईँले कसैलाई सापटी दिएर तपाईँले यदि बिर्सिसक्नु भएको छ भने त्यस व्यक्तिले पनि आएर भए पनि तपाईँको पैसा हिसाब किताब चुक्ता गर्नेछ। त्यसै गरी ठुला ठुला नदी, समुद्र तथा तालहरूमा सर्पलाई देख्नुभयो भने, सर्पहरूले जलक्रीडा गरेको देख्नुभयो भने तपाईँको भाग्योदयको समय छ, तपाईँको भाग्योदय हुँदैछ, उन्नति प्रगतिको समय छ, धन तथा प्रगतिको सङ्केत हो। सेतो नाग देख्नुभयो भने धनलाभ तथा यश प्राप्ति हुन्छ, आफ्नो चर्चा हुने कार्य हुन्छ, तपाईँको यश कीर्ति बढ्नेछ। सर्पलाई पक्रेर आफ्नो वशमा पारेको देख्नुहुन्छ भने सम्झनुहोस् तपाईँको शत्रुहरू तपाईँको मुठीमा पर्नेछन्, तपाईँले जे भन्यो त्यही गर्नेछन् र तपाईँले शत्रुलाई पराजय गर्नलाई केही गाह्रो पर्ने छैन। त्यसै गरी सर्पले खेदाएको, टोकेको वा घेरेको देख्नुहुन्छ भने तपाईँको स्थानान्तरण हुँदैछ र धेरै कष्टहरूको सामना गर्नुपर्नेछ, अपमान सहनुपर्नेछ तथा धेरै शत्रुहरूको वृद्धि हुनेछ। शान्त, बिल्कुल अचल, छोटो अनि मोटो सर्पलाई तपाईँले सपनामा मार्नु भएमा तपाईँको पशुको मृत्यु वा इष्टमित्रको दुःखद खबर सुन्नुपर्नेछ। हस्त मित्रहरू, तपाईँहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्छ, प्रस्तुति कस्तो लाग्छ, मन परेमा लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।